बनिसकेपछि त अहिले धेरै राम्रो भयो, धेरै दुःख नि भोग्न परेको छैन। पानी पर्याप्त रूपमा गएको छ, पानी पनि छ, अहिले धेरै विकसित भएको छ। आज त तपाईँको 7 हल छ, 7 हल छ, तल्लो मुहान र यो मुहानले चलाएको छ। पहिला त कुलो नआउँदाखेरि त धेरै समस्या त कति हो कति हो। अब तपाईँको कुलो बिग्रिन्छ, बनाएको बनाए, अहिले तपाईँको यो बनाएको छ नि, यस्तो सिस्टम छैन थियो नि त पहिला त। पहिला अब त आयो झाडा आयो, खन्यो गयो, फेरि बालुवा गएर बस्छ, फेरि झाडा आयो, बिग्रिन्छ, भट्किन्छ। अहिले त हेर्नुहोस् न धेरै राम्रो विकसित भएको छ नि त। यसले गर्दाखेरि, यो नालीले गर्दाखेरि के, यो पहिला यो नाली हुन्थेन भने त हामीले त अब उ गर्नु खेती किसान गर्नै सकिन्थेन।
सर, यो अब 81-82 को चाहिँ बजेटबाट सम्पन्न भएको हो। पहिला चाहिँ यहाँ ठुलो रह थियो र चाहिँ यहाँ किसानहरूले चाहिँ त्यो रहको कारणले गर्दाखेरि कुलो बेला बेलामा भत्किने होइन र पानी नजाने हिसाब भएको हुनाले चाहिँ धेरै दुःख पाइरहेका थिए र गाउँपालिकाले चाहिँ यो प्रदेश समानुकरणको बजेटबाट यो चाहिँ योजना चाहिँ स्थापना भनौँ न योजना चाहिँ बनाउन लगाई यहाँबाट चाहिँ त्यो रहमा यो चाहिँ ड्याम बनाएर चाहिँ हामीले चाहिँ यो योजनाहरू चाहिँ सम्पन्न गरेका हौँ। र यहाँ पहिला उसले चाहिँ प्रदेशले बनाएको योजना थियो, बेला बेलामा चाहिँ बाढीले लगेर चाहिँ यहाँ पानी जान सक्ने अवस्था थिएन र हामीले चाहिँ यो गाउँपालिकाले चाहिँ यो बजेट हालेर चाहिँ यो कुलो बनाएपछि यो 40 लाखको ठेक्का घटेर चाहिँ 27 लाखमा आएको थियो। यो 27 लाखमा सम्पन्न भएर उतापट्टि हामीले चाहिँ कलभर्ट पनि बनाएका छौँ होइन, जाली पनि लगाएका छौँ। यसले चाहिँ यहाँको त धेरै कृषकहरू चाहिँ यो कुलोबाट चाहिँ लाभान्वित भएका छन्। यसले गर्दा चाहिँ यो दुखुबेसीको चाहिँ जुन कृषकहरूको चाहिँ एउटा चाहिँ धान उत्पादन गर्ने धान खेतको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको छ र चाहिँ किसानहरू धेरै लाभान्वित भएको चाहिँ मैले पाएको छु।
यो चाहिँ हामीले आर्थिक वर्ष 81-82मा बजेट परिसकेपछि यो यसमा चाहिँ एकदमै ठुलो पहिरो झरेर कुलो पनि लैसकेपछि अनि ड्याममा पनि समस्या भएपछि हामीले चाहिँ यो ड्याम पहिलो प्राथमिकता ड्यामलाई दिएर अनि यो भित्तामा देखिएको यो चट्टानहरू काटेर यसमा चाहिँ नाली यो 42 हाम्रो 42 मिटरको यो नयाँ नाली पक्की नाली यसमा रहेको छ। अनि अरू पुरानैमा चाहिँ सुधार गर्दै लगेर अब उता पर फेरि पहिरो झरेको ठाउँमा चाहिँ हामीले जाली लाएर अनि अरू बढी चाहिँ उता पर पनि हामीले चाहिँ घरहरूमा चाहिँ जाने ठाउँमा चाहिँ स्ल्याबहरू लगाइदिएर व्यवस्थित गरेर चाहिँ पानी र कुलो सञ्चालनमा चाहिँ पुग्ने हिसाबले चाहिँ काम गरेको छ। यो गरिसकेपछि चाहिँ यहाँको जनतालाई चाहिँ प्रत्यक्ष रूपमा उनीहरूको दैनिकीमा खेतीयोग्य जमिनलाई चाहिँ यो पानी प्रयोग गरेर कृषिमा चाहिँ एकदमै लगाव बढाउने गरेर उत्पादनलाई नै बढी होला भन्ने हाम्रो विश्वास छ। एकदमै बढी चुनौती थियो यसमा चाहिँ। हाम्रो यो भूगोलै अलिकति एकदमै गाह्रो भूगोल छ। त्यसमा चाहिँ अब हामीले बालुवा ढुवानीदेखि ल्याएर गिटी हरेक निर्माणका सामग्री ल्याउनलाई एकदमै गाह्रो थियो। यसमा चाहिँ वैकल्पिक अब बाटो पनि त्यसरी बनाउन सकिएन। हामीले चाहिँ सानो चाहिँ यताबाट आउन सकिने चाहिँ थोरै बनाइयो, त्यसपछि चाहिँ सबै मान्छेले ढुवानी गरेर यसमा चाहिँ बनाइयो त्यति बेला। अनि पछि चाहिँ अब अलिकति यो त हेर्न मिल्ने थियो, अब बाढी आयो फेरि लग्यो जस्ताको तस्तै। अहिले हेर्दा झन् जोखिम जस्तो देखिएको छ अवस्था हेर्दा, तर पानी चाहिँ सञ्चालनमा आएर कृषि उपयोग कृषि चाहिँ उत्पादनलाई चाहिँ प्राथमिकतामा राख्ने गरेर उत्पादन बढी होस् भन्ने हाम्रो चाहना छ।
त्यहाँ चाहिँ अलिकति पहिला चाहिँ अलि माथिबाट त्यो खोलामा डुकु खोला भन्छ त्यसलाई, अलिकति चाहिँ पहिला चाहिँ अलि बाढी आउने बेलामा चाहिँ त्यहाँको चाहिँ जुन पहिलाको संरचना थियो त्यो पुरै भट्काइदिएको थियो। अब त्यो अघि नै मैले तपाईँहरूलाई लगेर पनि त्यहाँ देखाएँ होइन। अनि पछि हामीले चाहिँ 2081-82मा 40 लाख रुपियाँ पैसा यो डुखु तोलोबाङ सिँचाइ आयोजना भनेर हामीले मालिका गाउँपालिकाबाट 2081-82मा चाहिँ 40 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरियो र त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले ठेक्का प्रक्रिया मार्फत चाहिँ काम गराउने चाहिँ निर्णय गरिसकेपछि ठेक्का भयो र ठेक्का गर्ने बेला झन्डै 13 लाख रुपियाँ पैसा घटेर भनेको झन्डै त्यो काम चाहिँ 27 लाखमा चाहिँ ठेकदार निर्माण कम्पनीले गर्यो। र त्यस्तो राम्रो काम हुँदै गर्दा पनि त्यस्तो तपाईँले अघि नै देख्नुभयो त्यहाँ त्यस्तो ठाउँमा चाहिँ के अरे स्काभेटर लगेर चाहिँ प्रयोग गरिदियो होइन, ठेकदारले लगेर जुन इस्टिमेट अनुसारको चाहिँ काम गर्यो र त्यसको लागि चाहिँ हाम्रा पालिकाका इन्जिनियरहरूले मापदण्ड अनुसार राम्रो काम भएको छ भनेर चाहिँ फर्चुट गरियो। तर यसलाई चाहिँ यस्तो राम्रो काम हुँदाहुँदै पनि तर यो आयोजना चाहिँ केमा अख्तियारमा पर्यो र पटक पटक दुःख दिने काम भयो पालिकाका चाहिँ कर्मचारी जनप्रतिनिधिलाई। र म के भन्न चाहन्छु भने कम्तीमा पनि यो अख्तियारमा चाहिँ हाल्नुभन्दा अगाडि त्यहाँको चाहिँ स्थिति के हो बुझेर त्यहाँ आफै आफै अनुगमन गरेर अहिले चाहिँ अख्तियारमा ठुलो समस्या के भइरहेछ भने आफूलाई चित्त परेन अख्तियारमा लगेर लगाइदिइहाल्ने, मान्छेलाई दुःख दिने नेट त्यस्तो खालको चाहिँ क्रियाकलाप एकदम मालिका गाउँपालिकामा बढी भइरहेको छ। त्यो कारणले गर्दाखेरि कम्तीमा पनि अब अख्तियारमा पनि त्यो हाल्ने मान्छेहरूलाई पनि एउटा चाहिँ यो यदि चाहिँ प्रमाणित नभएको खण्डमा त्यसलाई पनि केही कानुनी चाहिँ कारबाही हुने खालको चाहिँ एउटा चाहिँ नियम कानुन चाहिँ हुन पर्यो जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दा जुन अहिले जुन यो आयोजना सम्पन्न भइसकेपछि यसरी चाहिँ अहिले चाहिँ यहाँका चाहिँ दुखुबेसी अनि तोलोबाङमा चाहिँ अहिले चाहिँ एकदम खेतीयोग्य जमिन अहिले तपाईँले देख्नुभएको छ हरियो भरियो। अब अहिले यहाँ खेत रोपाइँको कामहरू पनि चलिरहेको छ। अघि भर्खर देख्नुभयो तपाईँ, उहाँ चाहिँ पहिला कति समस्या थियो, अहिले चाहिँ ट्याक्क पानी हाल्दा बित्तिकै अहिले चाहिँ कुलोमा सलल्ल बगेर चाहिँ अहिले चाहिँ 7 हल 8 हल चाहिँ को चाहिँ अब मेला काम अगाडि बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरि हामीले चाहिँ गाउँपालिकाको विकासको निम्ति जति सकेका छौँ हाम्रो तर्फबाट चाहिँ हामीले प्रयास गरेका छौँ। हामीले गाउँपालिकाको बजेटले हुन्छ भने गाउँपालिकाको बजेटले, यदि गाउँपालिकाको बजेटसँग चाहिँ गाउँपालिकाको बजेटले अपुग भएको ठाउँमा प्रदेश सङ्घमा सम्म पुगेर फाइलहरू बुझाएर चाहिँ ल जसरी भए पनि हाम्रो गाउँठाउँलाई चाहिँ अलिक विकास गर्नको लागि यहाँको चाहिँ जीविकोपार्जनमा चाहिँ आवश्यक पर्ने चाहिँ खेतीयोग्य जमिनहरूको लागि सिँचाइ गर्नु हुनको लागि भन्दा धेरै ठाउँमा चाहिँ पहल गरिरहेको छ। त्यो कारणले गर्दाखेरि एकदमै म चाहिँ जसमा म मालिका गाउँपालिकामा चाहिँ जुन जनप्रतिनिधि कार्यपालिका समिति सदस्य भएर चाहिँ एउटा चाहिँ भूमिका चाहिँ प्रदेश सङ्घमा चाहिँ जुन खालको चाहिँ योजना ल्याउने कामदेखि लिएर बजेट विनियोजन गर्नेको लागि साना साना कुरा र वास्तवमा चाहिँ जनताको तलको चाहिँ जीवनस्तरमा चाहिँ उकास्ने कुराहरूमा के कति सहयोग गर्न सकिन्छ, हाम्रो गाउँपालिकाले एकदम महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुरा म विश्वस्त छु। धन्यवाद।